मण्डली, हामीलाई थाहा छ कि मण्डलीको विषयमा येशू ख्रीष्टले के भन्नुभएको छ। तपाईहरुले त्यो मत्ती 16:16-18 हेर्नुभयो भने त्यहाँ स्पष्ट लेखिएको छ कि सिमोन पत्रुसले चाहिँ जवाब दिए, तपाई ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनकि मानिसबाट यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। यहाँ पत्रुसमाथि पवित्र आत्माद्वारा प्रकट गर्नु भएको छ कि जीवित परमेश्वरको पुत्र भनेर। पत्रुसले उहाँको वास्तविक परिचय खुलाएको छन्। यहाँ येशूले भन्नुभयो, यो सत्य नै हो कि म परमेश्वरको पुत्र हुँ, जसमाथि उहाँको मण्डली स्थापित गर्नु हुनेछ। कसमाथि? पत्रुसमाथि। उहाँले भन्नुभयो कि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। आमेन। उहाँले मण्डलीलाई विजय बनाउनु हुनेछ भन्ने कुरा पनि यहाँनिर हामी देख्न सक्दछौँ कि चट्टान भनेको यस्तो कुरा हो जो मानिसको जीवनमा कठिनाई, परिस्थिति, समस्या, दुःख, कष्ट हो, यी माथि चाहिँ नि विजय हुनेछन् भन्ने कुरा हो। हामी मण्डलीमा छौँ र मण्डलीमा रहेका छौँ। यदि हामी यी समस्याबाट गुज्रिरहेका छौँ भने हामी मण्डली आयौँ र उहाँमा समय बितायौँ भने यी सबै कुराबाट छुटकारा पाउन सक्छौँ। जुन मण्डलीले अन्धकारको राज्यमाथि विजय हासिल गर्नेछ भन्ने कुरा पनि हामी यहाँ देख्न सक्दछौँ। अब हामीले मण्डलीको विषयमा त हामी थोरै जानकारी पायौँ, र अब मण्डलीमा रहेर हामीले के फाइदाहरू पाउन सक्छौँ त? तीनटा फाइदा रहेको छ। पहिला हो मित्रता, दोस्रो हो संगति र तेस्रो आराधना। मित्रता, हामी मण्डलीमा देख्न सक्दछौँ कि असल असल व्यक्तिहरू हामी त्यहाँ पाउन सक्दछौँ, नम्र नम्र व्यक्तिहरू हामी त्यहाँ पाउन सक्दछौँ कि तपाईँ मभन्दा ठुलो हुनुहुन्छ, तपाईँ अगाडि जानुहोस्, तपाईँ यहाँ बस्नुहोस्। असल मित्र त्यो हो जो आफू तल होचिएर अरूलाई माथि उठाउने, त्यो व्यक्ति चाहिँ नि असल हो। ठिक छ, म चाहिँ नि कुर्सीमा बसिरहेको छु, तर कोही व्यक्ति आफूभन्दा ठुलो व्यक्ति चाहिँ तल भुइँमा बसिरहेको छ भने म सिट छोडेर उहाँलाई दिनु चाहिँ नि मित्रताको त्यहाँनिर भावना देखाउनु। हामीलाई चाहिँ नि असल साथीहरू सबैले मन पराउँछन्, हो कि होइन? पक्कै हो नि, सबैले असल साथीहरू मन पराउँछन्। तर आज संसारमा असल मित्र भेटाउनलाई धेरै गाह्रो छ, किनभने अहिले चाहिँ नि एकाइसौं शताब्दीमा हिँडेका व्यक्तिहरू त्यस्ता हुँदैनन्। मोज मस्ती गर्ने, रमाइलो गर्ने व्यक्तिहरू चाहिँ आज संसारमा देख्न सक्दछौँ। हो, संसारमा छन् राम्रो व्यक्ति पनि, तर नराम्रो भन्दा राम्रो व्यक्ति कमै छन्। नराम्रोले संसार ढाकिएको छ। अब त्यसमाथि विजय हुनुको लागि मण्डलीमा सहभागी हुनुपर्छ। आमेन।
हामीलाई असल मित्र चाहिन्छ। जसै असल मित्र पाउँछौँ हामी जिन्दगीमा अघि बढ्न सक्छौँ। तर पनि जसले येशू ख्रीष्टलाई नै पूर्ण हृदयले विश्वास गरेका छन् नि, त्यो व्यक्ति चाहिँ असल बन्न सक्छ, किनकि उसले जानेको हुन्छ कि जीवनमा के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ उसले जानेको हुन्छ। परमेश्वरको वचन मात्र यस्तो चिज हो जसले मानिसको कठोरतालाई छिया छिया बनाउन सक्छ, कोमल हृदयको बनाउन सक्छ, नम्र हृदयको बनाउन सक्छ। यसकारण असल मित्र चाहिँ मण्डली नै हो भनेर हामी देख्न सक्दछौँ। साँचो मित्रले हामीलाई कहिले पनि परमेश्वरबाट टाढा लैजाँदैन, तर त्यसको सट्टामा भक्ति साथ अगाडि बढ्नलाई प्रेरणा दिँदछ। यसकारण जिन्दगीमा त्यस्तो साथीहरू खोज्नुहोस्, त्यस्तो साथीहरूसँग सङ्गत गर्नुहोस् जसले चाहिँ तपाईँलाई जीवनबाट माथि उठाउँछ, माथि अझै माथि लाँदछ। त्यस्तो व्यक्तिहरू खोज्नुहोस्। जसै त्यस्तो व्यक्तिहरूसँग तपाईँ हिँड्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ परिवर्तन हुन्छ र तपाईँको जीवन चाहिँ अगाडि बढ्न सक्दछ। हितोपदेश 17:17 हामीलाई यही कुराहरू बताउँछ कि एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेका हुन्छन्। एक मित्र भनेको जो तपाईँको परिवारको हिस्सा होइन, न त तपाईँको दाजु पर्छ, न त बहिनी पर्छ, न त दिदी पर्छ, न त भाइ पर्छ, त्यो चाहिँ मित्र हो। दाजुभाइहरू भनेको अनि परिवार भनेको चाहिँ त्यो अवस्थामा हामीलाई देख्न सक्छौँ कि जब हामी दुःखमा परेका हुन्छौँ त्यो बेलामा हामीलाई सहायता गर्ने व्यक्तिहरू हुनुहुन्छ। तर जीवनमा अघि बढ्नको लागि हामीलाई परिवारबाट पनि सिकिरहेका हुन्छौँ, तर त्योभन्दा चाहिँ नि हाम्रो अरू मित्रताहरूबाट सिकिरहेका हुन्छौँ। यसकारण हामीलाई चाहिँ नि हाम्रो फ्यामिलीभन्दा बढी चाहिँ नि नचिनेको व्यक्तिले हामीलाई प्रेम गरेको अनुभव गर्न सक्छौँ। यसकारणले परमेश्वरले हितोपदेश, परमेश्वरको वचनमा चाहिँ नि हितोपदेश 18:24 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ कि धेरै साथी भएको मानिस पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र दाजुभाइ भन्दा नजिक टाँसिन्छन्। प्रिय मित्र, म तपाईँहरूलाई बताउन चाहन्छु कि यो संसारमा हामी जन्मिएका छौँ र यो संसारबाट एक दिन हामी विदाई हुनुपर्छ। तर त्यो विदाई हुनुभन्दा अगाडि तपाईँले प्रेमको अनुभव कहिले गर्नुभएको छ? मित्रताको अनुभव कहिले गर्नुभएको छ? मित्रताको अनुभव त्यो बेला थाहा हुन्छ जति बेला तपाईँ कष्टमा हुनुहुन्छ। त्यो बेला तपाईँलाई सहायता गर्छ भने त्यो मित्रता तपाईँको लागि एकदम जरुरी हो। त्यो मित्रले तपाईँलाई अगाडि बढाउन सिकाउँछ भने त्यो चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू। यसकारण त्यो व्यक्तिलाई कहिले पनि नछोड्नुहोस्। आमेन। दोस्रो सङ्गति मित्रताको विषयमा हेरौँ। हामीले जब असल व्यक्तिहरू पाउनको लागि मण्डली उपयुक्त ठाउँ छ भनेर हामीले हेऱ्यौँ। र दोस्रो सङ्गति, हामी हरेक हप्ता सङ्गति जानुको कारण किन त? तपाईँको मनमा क्वेसन आउन सक्छ। अनि हाम्रो जसले येशू ख्रीष्टलाई विश्वास गर्ने ती व्यक्तिहरूको मनमा पनि अनि हाम्रो छरछिमेकमा भएको व्यक्तिहरूले पनि मनमा यो भन्छ कि उहाँहरूले भन्ने पनि गर्नुहुन्छ कि तिमीहरू सधैँ चर्च जानुपर्छ शनिबार शनिबार, किन जाँदैछौ त? आज म तपाईँहरूलाई बताउन चाहन्छु कि सङ्गति जानुको कारण किन त? जस्तै उदाहरणको लागि बलिरहेको आगोबाट कुनै कोइला निकालेर बाहिर राख्यो भने त्यो कोइला के हुन्छ थाहा छ? निभिहाल्छ। तर त्यही कोइला फेरि त्यो आगोको बीचमा राखिदियो भने त्यो कोइला फेरि बल्न बल्दछ। हो, क्रिस्चियन जीवनको वास्तविक पनि यही हो कि हामी जसै मण्डलीमा रहिरहन्छौँ हाम्रो आत्मिक उन्नति बढिरहन्छ, किनकि संसार अन्धकारले भरिएको छ। के छ रे? संसार अन्धकारले भरिएको छ। अब त्यो अन्धकारबाट निस्किनको लागि हामीलाई धेरै मुस्किल हुन्छ। तर जसै हामी असल असल व्यक्ति भेला भएर हामी अघि बढ्छौँ भने, एकले अर्कालाई उत्साह दिन्छौँ भने पक्कै नै हामी सधैँभरि बलिरहन्छ। हो, हाम्रो जीवनमा त्यस्तो नराम्रोपनहरू आउला, सोचाइहरू आउला, तर त्यहाँबाट छुटकारा पाउन पनि सक्दछौँ। त्यसकारण हामी शनिबार चर्च र सेवा सङ्गति जानु चाहिँ नि महत्त्वपूर्ण कुरा यो हो कि हाम्रो आत्मिक जीवनलाई बलिरहन दिनलाई। हामी बाइबलमा हेर्न सक्छौँ, व्यवस्थाको पुस्तकमा पुजारीले दिनहुँ यस होमबलिमा, यस बलिरहेको आगोमा निभ्न नपाओस्, तर पुजारीले दिनहुँ बिहान बिहान दाउरा थपुन् भनेर लेखिएको छ। दाउरा थप्नुको अर्थ हाम्रो हृदयमा चाहिँ वचनहरू थपिरहनु। हामी होमबलिहरू हौँ। हामी चाहिँ निरन्तर जलिरहनुपर्छ, हाम्रो हृदय चाहिँ जलिरहनुपर्छ। प्रिय मित्रहरू, आज मण्डली जानुको कारण एउटै हो कि हामीले आत्मिक उन्नति बढाउनु, हाम्रो आत्मिक उन्नतिमा लम्कनु, हाम्रो जीवन चाहिँ नि राम्रो हुनु। संसारमा हेर्नुभयो भने यी सम्पूर्ण कुराहरू तहस नहस भइसकेका छन्। जुन मित्रताका कुराहरू, राम्रा राम्रा कुराहरू सब तहस नहस भइसकेका छन्, तर केही मात्रामा केही हिस्सा बाँकी छ। त्यो हिस्सालाई जोगाउन धेरै कठिनाइ छ, तर त्यही हिस्सामा अगाडि बढाउनको लागि परमेश्वरको वचनद्वारा हामी हिँड्नुपर्छ। जसै परमेश्वरको वचन पाउँछौँ हामी आत्मिक रूपमा अघि बढ्न सक्दछौँ। त्यसैले हामी ठिक बाटोमा हिँड्नको लागि र सही मार्ग पाउनको लागि हामी सङ्गति जानुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ अनि वचन सुनेको चाहिँ जीवनमा लागू गर्नुपर्दछ। बाइबलले हिब्रू 10:25 बताएको छ कि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको छ, तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। झन प्रोत्साहन देऊ। हामीले एकअर्कालाई प्रोत्साहन दिनुपर्छ। आत्मिक उन्नति बढाउनको लागि प्रोत्साहनहरू दिनुपर्छ। जसै यो काम गर्छौँ नि, परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। हाम्रो कोही पनि विश्वासीहरू तहस नहस हुने छैन। आज संसारमा हेरौँ, विश्वासी भन्छ, जाँडरक्सी खान्छ, नराम्रो बोल्छ, यस्तो ठाउँमा जान्छ, उस्तो। यो किन भएको थाहा छ? उसले सङ्गति चाहिँ नि परमेश्वरसँग होइन, संसारसँग गर्दैछ। जो जाँडरक्सी खान्छ, जो क्लबहरू धाउँछ, जो चाहिँ नि अशुभहरू बोलिकन जीवनमा परिवर्तन भएको छैन, ती व्यक्तिहरूले संसारसँग अझै पनि सङ्गति गर्दैछन्, परमेश्वरसँग होइन। हो, परमेश्वरसँग पनि सङ्गति गर्दैछन् र संसारसँग पनि सङ्गति गर्दैछन्। कि त परमेश्वरको भवनलाई छोड्नु पर्यो कि संसारको भवनलाई छोड्नु पर्यो, त्यो व्यक्तिमा डिपेन्ड पर्दछ। हामीले बोरा खोल्दाखेरि एउटा आलु कुहियो भनेर सबै आलु कुहिएको हुन्छ हुँदैन, किनभने त्यो माथिको मात्र कुहिएको हुनसक्छ, तल त सध्य हुनसक्छ। हो, क्रिस्चियनहरू पनि त्यस्तै हो। सबै क्रिस्चियन राम्रा नराम्रा छैनन्, तर यहाँ राम्रा पनि छन्। तर नराम्रो एकजना भेट्यो भनेर ए क्रिस्चियनहरू यस्तो छ उस्तो छ भन्नु चाहिँ गलत हो। यो चाहिँ कुरा के हो? गलत हो। त्यसकारण बुझेर क्रिस्चियन के हो त? यदि क्रिस्चियनको विरुद्धमा उठ्नुहुन्छ भने क्रिस्चियनको हिस्ट्री के छ त, त्यो विषयमा तपाईँले चर्चा गर्नु अति आवश्यक छ। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँको जीवनमा तपाईँले केही सिक्नुहुन्छ। ओके, हामीले तेस्रो हेर्नेछौँ। अब हामीले पहिलो हेरौँ मित्रता, त्यसपछि सङ्गति, अब आराधना। साँचो आराधना चाहिँ त्यो बेला निस्कन्छ जतिखेर मानिसको हृदय चाहिँ नि शुद्ध भएको हुन्छ। के हुन्छ? शुद्ध भएको हुन्छ।
मानिसको हृदयबाट आनन्दको कुरा त्यतिखेर निस्किन्छ जतिखेर परमेश्वरको वचन उसको हृदयभित्र पसेको हुन्छ। असल मित्र पाउनलाई मण्डली जानु पर्यो, संगति निरन्तर धाउनु पर्यो। जसै संगतिमा हामीले असल कुराहरू सिक्छौँ त्यो कुराले चाहिँ हाम्रो हृदय पखालिरहेको हुन्छ। जसै हामी आराधना गर्छौँ त्यो बेला हाम्रो हृदयबाट आत्मा र सत्यताको कुराहरू निस्किँदछ। बाइबलले हामीलाई बताउँछ यूहन्ना 4:23 र 24 ले, तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ कि परमेश्वरलाई चाहिँ नि हामीले आत्मामा बुझ्ने कुरा हो, शरीरमा होइन। उहाँ चाहिँ नि दृश्य होइन, अदृश्य रूपमा हुनुहुन्छ। मोसाले पनि परमेश्वरको अनुहार हेर्न चाहेको थियो। मोसा चाहिँ नि सबैभन्दा नजिक परमेश्वरको नजिक थियो, मित्र जस्तै कुरा गर्नुहुन्थ्यो। अनि एक दिन मोसाले भन्यो कि प्रभु परमेश्वर, म तपाईँको मुहार हेर्न चाहन्छु। तर प्रभुले भन्नुभयो, आजसम्म मेरो मुहार हेर्ने कोही जीवित रहेको छैन, तर तैँले भनिस् तेरो लागि म एउटा काम गर्नेछु। म यस बाटो भएर जानेछु र जसै जानेछु तैँले चाहिँ मेरो पछाडिको भाग मात्र देख्नेछस्, मेरो अगाडिको भाग देख्ने छैनस् भनेर उहाँले त्यो अनुमति दिनुभयो। आज परमेश्वरले यो हो, परमेश्वर त्यो हो भनेर मान्छेले बुझिरहेका छ नि। यो चाहिँ के हो भने साङ्ला जस्तो, एउटाले आलुलाई भगवान देख्यो, त्यो आलुलाई पुज्न थाल्यो र पुज्दै आउँदै आउँदै गएमा पुस्तौँ पुस्ताले पुज्दै आएका छन् कि आलु चाहिँ भगवान हो। That is the गलत, त्यो कुरा चाहिँ रङ हो, रङ पोइन्ट हो कि हामीले अरूको होइन तर सत्यता के हो त्यो बुझेर चाहिँ हामीले अगाडि बढ्यो भने जीवन अझै राम्रो हुँदछ। मैले कसैको धर्मलाई नराम्रो भन्नु खोजेको होइन, जस्ट मैले बुझे अनुसार हामीले जे सत्यता हो त्यसलाई अँगाल्नुपर्छ भन्ने कुरा हो। मेरो भनाइ चाहिँ त्यो, मेरो जोड चाहिँ त्यो। तपाईँ यस कुरामा के बुझ्नुहुन्छ? है, परमेश्वरको हामीले संसारमा हेर्ने भने येशू ख्रीष्टको विभिन्न चित्रहरू हामी देख्न सक्दछौँ। वास्तवमा चित्र ठुलो कुरा होइन, त्यो पिक्चर ठुलो कुरा होइन, फोटो ठुलो कुरा होइन, तर उहाँसँग समय बिताउनु चाहिँ नि उहाँलाई विश्वास गर्नु चाहिँ ठुलो कुरा हो। एउटा भनाइ थियो कि मैले सुनेको र मैले त्यस अनुसार राम्रो शिक्षा पाएको थिएँ कि येशू ख्रीष्टलाई पाउनु चाहिँ नि ठुलो कुरा होइन, तर पाएपछि जीवनमा लागू गर्नु चाहिँ ठुलो कुरा हो। येशू ख्रीष्टमा मैले यति वर्ष विश्वास गरेको छु भनेर फुर्ती लाउनु भन्दा म ख्रीष्टमा यति परिवर्तन हुँदैछु, मेरो जीवनमा यस्तो यस्तो नराम्रो थियो, म त्यसलाई चेन्जिङ गर्दैछु भन्नु चाहिँ नि ठुलो कुरा हो। त्यसकारण प्रिय, म तपाईँहरूलाई यही बताउन चाहन्छु, मण्डली त्यो हो जहाँ असल मित्र पाउन सक्छौँ, जहाँ असल सङ्गति पाउन सक्छौँ, जहाँ हाम्रो हृदयलाई छिया छिया बनाइकन नराम्रो कुरा हटाउन सक्छौँ, जहाँ आराधनाद्वारा साँचो परमेश्वरलाई बुझ्न सक्छौँ। त्यसकारण प्रिय मित्र, म तपाईँलाई यही भन्न चाहन्छु कि मण्डली कुनै पनि भवन होइन, तर भेला हुने ठाउँ। बाइबलमा लेखिएको छ प्रेरितको पुस्तकमा, जसै चेलाहरू भेला हुन्थे अनि एक दिन चाहिँ यस्तो ठाउँमा भेला भए एन्टिओखियामा। त्यहाँ भेला भएको समूह पत्रुसले शिक्षा दिँदै थियो, अरू व्यक्तिहरूले पनि शिक्षा दिँदै थियो। अनि त्यो भेला देखेर चाहिँ नि त्यहाँका मानिसहरूले, जसले प्रभुले विश्वास गर्दैन ती व्यक्तिहरूले भने कि यिनीहरू चाहिँ नि क्रिस्चियन हुन् भनेर त्यहाँनिर पहिलो नामाकरण गरिएको देखिन्छ।
आज क्रिस्चियनले जुन येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले क्रिस्चियन भनेर राखेको होइन, तर जसले देखेको छ त्यो व्यक्तिहरूले चाहिँ नि क्रिस्चियन हो भनेर त्यहाँनिर वर्णन गरिएको छ। येशू ख्रीष्टले कुनै पनि धर्म खडा गर्न आउनुभएको होइन, उहाँले राज्य खडा गर्न आउनुभएको। उहाँले कुनै पनि मतभेदको लागि खडा गर्न आउनुभएको होइन, तर मेलमिलाप गर्नको लागि उहाँ आउनुभएको छ। आमेन। त्यसकारण त उहाँले स्वतन्त्र छोडिदिनु भयो, विश्वास गर्ने लिमिट टाइम राख्नुभयो, लिमिट टाइम, ताकि सबैजना फर्केर आउन सक्नु। सो इच्छामा स्वतन्त्र छोडिदिनु भएको छ। अदनको बगैँचामा जसरी आदम र हव्वालाई बनाउनु भयो, त्यसमा पनि स्वतन्त्र छोडिदिनु भयो। र जसै त्यहाँनिर सकियो, आदम र हव्वा त्यहाँनिर सकियो, त्यो अदनको बगैँचामा जसै उनीहरूलाई स्वतन्त्र छोडेर उनले गल्ती गरेर सकियो। त्यसपछि दोस्रो कुरा चाहिँ नि येशू ख्रीष्टमा जीवनमा हामी देख्न सक्छौँ कि जसै उहाँ आउनुभयो, उहाँले भन्नुभयो विश्वास गर्नेलाई मुक्ति छ भनेर उहाँले कुरा गर्नुभयो। प्रिय मित्रहरू, जसले येशूलाई विश्वास गर्छ उसले जीवन पाउँछ। यो कुरा सत्य हो। युट्युबमा तपाईहरुले मिराकल्सको बारेमा हेर्नुभयो भने थुप्रै पाउन सक्नुहुन्छ कि मरेका मानिस जीवित भएका छन्, लङ्गडो सानै उमेरदेखि हिँड्न नसक्ने व्यक्ति हिँड्न सकिरहेका छन्, 16 वर्ष भइसक्यो हिँड्न नसकेको, तर त्यसै घडी प्रार्थना गर्दा त्यो व्यक्ति हिँड्दछ। अचम्मको कुरा। अनि अन्धोले संसार देख्न सकेका छन्, जुन आँखा देख्न नसक्ने व्यक्तिले आँखा देख्न पाइरहेका छन्। के यो मिराकल छैन? के यो परमेश्वरको शक्ति यहाँनिर प्रकट भएको छैन? आज यो शक्ति छैन हरेक व्यक्तिमा छ। किनभने येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना पुस्तकमा छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। यदि सन्तान हुने अधिकार पाएका छौँ भने जसै येशू ख्रीष्टले गर्नुभएको भन्दा पनि ठुल्ठुलो काम हामीले गर्नेछौँ भनेर येशू ख्रीष्टले भन्नुभयो। यसकारण प्रिय मित्र, म तपाईँहरूलाई भन्न चाहन्छु कि येशू ख्रीष्टमा जीवन छ। येशू नै बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ। हो, तपाईँलाई गलत जुन एउटा गल्ती जुन भनौँ न नराम्रो कुरा तपाईँले सुन्नुभएको होला ख्रीष्टको बारेमा, क्रिस्चियन यस्तो हुन्छन् उस्तो हुन्छन्, तर वास्तविकता मानिसलाई होइन परमेश्वरलाई हेर्नुहोस्। वास्तविकता मानिस कुनै पनि क्रिस्चियनको जीवनमा हेर्नुहोस्, तर बाइबललाई वचनलाई हेर्नुहोस् कि वचनमा के लेखिएको छ, यिनीहरू किन पछ्याउँछन् भन्ने विषयमा तपाईँ हेर्न चाहनुहुन्छ भने वचनलाई हेर्नुहोस्, मानिसको जीवनलाई हेरेर मूल्याङ्कन नगर्नुहोस्, किनकि मानिसलाई स्वतन्त्र छोडिदिएको छ। एउटा विश्वासीले, येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिले चुरोट पनि खान सक्छ, जाँड पनि खान सक्छ, नराम्रो कुरा बोल्नु पनि सक्छ, नराम्रो व्यक्तिहरूसँग सङ्गत गरेर क्लबहरू धाउन सक्छ, किनकि स्वतन्त्र छोडिदिएको छ। त धर्मी भएर जिउँछस् कि त पापमै मर्छस्, त्यो तेरो इच्छा हो। क्लब धाए तापनि, जाँड रक्सी खाए तापनि अचम्मको काम गर्दैछ। किन थाहा छ? परमेश्वरले एकचोटि दिनु भइसकेको कुरा फेरि फिर्ता लिनुहुन्न। तपाईँले कुनै मित्रलाई तपाईँले गिफ्ट दिनुभयो आइफोन, ठिक छ, अनि केही महिनापछि झगडा भयो, अनि त्यो व्यक्तिसँग तपाईँ बोल्नै चाहनु भएन। तपाईँले भन्नु सक्नुहुन्छ कि मैले अस्ति दिएको आइफोन मलाई देऊ त भन्नु सक्नुहुन्छ? भन्नु सक्नुहुन्न र भन्नु पनि हुँदैन त्यो, किनकि तपाईँले त्यो बेला मायाको चिन्हबाट दिएको। त्यसकारण हामी परमेश्वरलाई हाम्रो सारा हृदयले पुजिरहेका हुन्छौँ, अनि परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ। तर यस्तो मोड आउँछौँ, हामी परमेश्वरभन्दा माथि पुग्छौँ, परमेश्वरलाई भुलि पठाउँछौँ र हामी आफ्नै जीवन संसार चाहिँ त्यहाँबाट जिरहेका हुन्छौँ। तर पनि परमेश्वर केही भन्नुहुन्न, हेरिरहनुहुन्छ यो के गर्छ, स्वतन्त्र छोडिदिनुहुन्छ, के गर्छ। यसकारणले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। प्रेम गर्नुभएको कारणले ती कुराहरू लिनुहुन्न।
सोच्नु होला कि अब मैले कुनै गल्ती गरेँ, अब मेरो ला वरदान हट्छ। नो, त्यो कुरा होइन। तपाईसँग वरदान जुन परमेश्वरले दिनुभयो त्यो तपाईसँगै छ, तर तपाईँले त्यसलाई कस तरिकाले चलाउनुहुन्छ त्यसमा डिपेन्ड गर्दछ। प्रिय मित्र, तपाईहरुमा यही कुराहरू राख्दै आज म तपाईँको सामुबाट छुट्न चाहन्छु। ओके, परमेश्वरले सबै तपाईहरुलाई आशिष दिनुभएको होस्। जय मसीह।